आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले मेघालय राज्यमा पर्ने जयन्तिया हिल्समा उपस्थित भएका छौँ। यसै त मेघालय राज्य तीनवटा हिल्स काउन्सिलबाट बनिएको छ। प्रथम गारो हिल्स, खासी हिल्स र जयन्तिया हिल्स। जयन्तिया हिल्स भनेको विशेष गरेर भगवती जयन्तीको शक्तिपीठ भएको हुनाले गर्दाखेरि यसलाई जयन्तिया हिल्स भनिन्छ। यहाँका प्राचीन इतिहासलाई अवलोकन गर्दाखेरि जयन्ती हिल्समा अर्थात् जयन्तिया हिल्स भनिन्थ्यो र यहाँका राजा जसोमणिले कुच राज परिवारमा विवाह गर्नुभएको थियो, अर्थात् कुच राजपुत्रीसँग विवाह गर्नुभएको थियो र कुच राजपुत्रीसँग विवाह गरेपछि कुच राज परम्परामा उनीहरूको धर्म संस्कृति अनुसार इष्टदेवी कालीलाई मान्ने हुँदाखेरि कालीको चित्र विग्रह छोरी ज्वाइँका हातमा प्रदान गर्नुभएको थियो र सोही चित्र विग्रहलाई ल्याएर यहाँ स्थापना गरी पूजाआजा गर्ने गरिन्थ्यो भने र त्यसै कारणले गर्दा यहाँका जयन्तिया जातिहरू विशेष गरेर काली माताका भक्त अर्थात् उपासक हुने गर्दछन् भने दर्शक महानुभाव, सोही स्थानमा पछि गएर जयन्तिया वंश परम्परामा अर्थात् उहाँकै धनमणिक भनेर सन्तान राजा हुनुभएको थियो र धनमणिकले यहाँ पूजाआजा गर्न आउँदाखेरि भगवती शक्ति आद्य शक्ति प्रकट भएर उहाँलाई स्वप्न स्वरूपमा भन्नुभयो, हे राजा, तिमीले यहाँ मेरो एउटा मन्दिरको निर्माण गर, किनभनेदेखि म यहाँ विशेष गरेर यो पर्वतमालालाई जोड्नको लागि र यो जयन्तिया जाति समूह जो छन् उनीहरूको इष्टदेवी भएर बसेको हुनाले नै जयन्तिया हिल्स भनिएको हो र तिमीले यहाँ जयन्ती माता भगवती आद्य शक्तिको मन्दिर स्थापना गर्नु भनेपछि यो आधुनिकरण जुन मन्दिरको शैली छ, दर्शक महानुभावहरूले देख्दै हुनुहुन्छ, यो मन्दिरको शैली बनावट ढङ्ग जुन छ त्यो निकै नै प्राचीन छ भने दर्शक महानुभावलाई लुक एट this top. यहाँ मलाई एकजना चेलीले क्यामेरामा कैद गरिराख्नु भएको छ। उहाँले हिन्दी अर्थात् नेपाली जान्नुहुन्न, ऊ यहाँको लोकल हुनुहुन्छ र उहाँले मलाई इङ्ग्लिसमा केही जरुरी परे भन्नुभएको थियो। र मन्दिरको दृश्य देखिहाल्नुभयो भनेदेखि who want to go inside a मन्दिर, please come inside temple. र हामी अब म यहाँहरूलाई जयन्ती देवीको मूल स्थानमा लिएर जान्छु, जसलाई धनमणिकजीले यो आधुनिक निर्माण गर्नुभएको थियो र यहाँ भगवती जयन्ती शक्ति स्वरूपमा विराजित हुनुभएको छ र यहाँ सती देवीको तिग्रो बायाँ तिग्रो अर्थात् जाङ पतन भएको हुनाले गर्दाखेरि जाङबाट जङ्ग जयन्तिया आदि शब्दको आविष्कार भएको पनि हामीले शास्त्रीय मत पाएका छौँ भनेदेखि यस मन्दिरको निर्माण करिबन 1604 इस्वीतिर भएको थियो भने दर्शक महानुभाव आउनुहोस्, यो मन्दिर परिक्रमा पनि हामी गरिहालौँ र यहाँहरू साक्षात विग्रह जो देख्दै हुनुहुन्छ यो भगवती जयन्ती देवीको हो। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्रे स्वाहा स्वधा नमस्तुते। अर्थात् भगवती देवीलाई प्राचीन परम्परामा जयन्ती स्वरूप विशेष गरेर दुर्गा पूजाको 9 दिनका दिनमा मात्र उगारिन्थ्यो, अर्थात् जयन्ती स्वरूपमा एकदमै कोमल त्वचाले युक्त जयन्ती रूपमा बस्नुहुन्छ भनेर नवदुर्गा पूजामा मात्र विशेष गरेर भगवती देवीको पूजा आराधना जयन्ती रूपमा गर्ने गरिन्थ्यो भने यहाँका प्राचीन जाति जनजातिहरूको मान्यता पनि रहेको छ। भने मा आफ्नै मन्दिরের পূজারি আপনি একটু বসেন তো, আপনার সঙ্গে আমি আলাপ করব। र আপনি আমাদেরকে ভক্তজনকে বলতে পারবেন আপনার শুভ নাম কি?
আমার নাম লিপিকা দেশমুখ।
लिपिका देशमुख।
দেশমুখ।
उहाँ बाङ्गलाभाषीमा हुनुहुन्छ। विशेष गरेर किनभनेदेखि प्राचीन जो जयन्तिया हिल्स थियो यो धेरै परसम्म अर्थात् इस्ट बङ्गलादेशसम्म फैलिएको थियो। पछि गएर बङ्गलादेशको अर्थात् विभाजन भयो, त्यस पछाडि भनेदेखि यसको केही हिस्सा भनेदेखि उतापट्टि पर्न गएको छ। भनेदेखि दर्शक महानुभाव, আপনি এখানে কত সাল কত অবধি থেকে পূজা করতে আছেন? আপনার দর পিঢ়ি পিঢ়ি এরকম এসছেন কি?
হ্যাঁ, আমরা মেইন তো মহারাষ্ট্র, মহারাষ্ট্র। আমরা হইলো বংশ হইলো মহারাষ্ট্র দেশমুখ। আমার নাম হইলো লিপিকা দেশমুখ।
আচ্ছা,
আমরা 30 পিড়ি চলে, 30 জেনারেশন। ওখান দাদার ছেলে হইলো
उहाँ 30 जेनेरेसनदेखि यस मन्दिरमा पूजा गर्दै आउनुभएको छ। अच्छा मा, তোমার what's your good name?
Rida Roy.
Rida Roy. A मसँग मेरो यहाँ मलाई जो क्यामेरामा कैद गरिराख्नु भएको छ रिडर रोय भनेर एकजना चेली हुनुहुन्छ जो यहाँकै अर्थात् खासी जयन्तिया जातिमा हुनुहुन्छ र म उहाँलाई पनि धन्यवाद ज्ञापन गर्दै भगवती दुर्गा माता भनेर पनि चिनिने अर्थात् जयन्ती देवीको जुन शक्तिपीठ छ त्यहाँ हामीहरू उपस्थित भएका छौँ र दर्शक महानुभावहरूलाई पनि भगवती जयन्तीजीको साक्षात् अनुकम्पा प्राप्त भइराखोस् भन्दै साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्रबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। हस्त दर्शक महानुभाव, नमस्कार। यस्ता तीर्थादिको परिचय पुनः पुनः हजुरलाई प्रस्तुत गर्ने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।